नमस्कार, कार्यक्रम युवा आवाजमा हार्दिक स्वागत छ। म तेज कुमारी श्रेष्ठ। आजको विशेष अङ्कमा हामी सिनेमा क्षेत्रमा युवाहरूको भूमिकाको विषय चर्चा गर्दैछौँ। नेपाली चलचित्र क्षेत्रमा युवा पुस्ताको उपस्थिति उल्लेखनीय रूपमा बढ्दै गएको छ। निर्देशन, अभिनय, छायाङ्कन, सम्पादन, उत्पादन जस्ता विभिन्न पक्षमा युवाहरूले नयाँ ऊर्जा भित्राएका छन्। तर उनीहरूले कुन कुन चुनौती सामना गरिरहेका छन्, अवसरहरू कस्ता छन्? सिनेमा केवल मनोरञ्जनको साधन मात्र होइन, यो समाज परिवर्तनको प्रभावशाली माध्यम पनि हो। कथाहरू सिर्जना गर्ने, दृश्यहरूलाई जीवन्त बनाउने र दर्शकमाझ सन्देश प्रवाह गर्ने कलामा युवाहरू कसरी संलग्न छन्? उनीहरूको कलात्मक सपनाहरूले सिनेमा मार्फत कसरी आकार लिइरहेको छ? आजको विशेष कार्यक्रममा चलचित्र निर्माता, निर्देशक, कलाकार, सिनेमाटोग्राफर, कास्टिङ निर्देशक, सहायक निर्देशक र चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका पदाधिकारीहरूसँग संवाद गर्दैछु। एक राम्रो चलचित्र निर्माणका लागि लगानी अत्यावश्यक हुन्छ। निर्माता नै फिल्म उद्योगको मेरुदण्ड हुन्, जसले सम्पूर्ण योजनालाई मूर्त रूप दिन्छन्। तर नेपाली फिल्म निर्माणका लागि लगानी प्राप्त गर्ने प्रक्रिया कस्तो छ? यसै विषयमा हामी एक निर्मातासँग संवाद गर्दैछौँ।
अब यसमा के छ भन्दाखेरि एक प्रकारले गाह्रो नै हो। किन भन्दाखेरि अब यसको प्रोसेस धेरै हुन्छ। हामी अडिसन वाइज पनि जान सक्छौँ, तर खासमा यहाँको सिस्टम के छ मैले अहिलेसम्म बुझ्दाखेरि, एक्सपिरियन्स गर्दाखेरि सुरुमै अडिसनहरू भइसकेको हुन्छ, मेजर एक्टरहरू जतिजना हुन्छ अलरेडी फाइनल भइसकेको हुन्छ। अनि हामी न्यू कमरहरूलाई, नयाँ एक्टरहरूलाई तुरुन्तै सिट पाउनु या त सेलेक्ट हुनु अलिकति गाह्रो नै भइरहेको मैले धेरै केसेसहरूमा देखिरहेको छु। त्यो हिसाबले अलिकति निकै चुनौतीपूर्ण गाह्रो नै छ भनौँ न। राम्रो फिल्म बनाउन अब व्यवस्थापनको कुरा सबैभन्दा सुरुमा त हामीले सबैभन्दा राम्रो स्क्रिप्ट हुनु पऱ्यो हामीसँग। राम्रो स्क्रिप्ट भएपछि हामी त्यसपछि प्रड्युसरलाई पिच गर्न जान्छौँ। अब प्रड्युसरले अन्टिल एन्ड अनलेस उहाँहरूले अब स्क्रिप्ट मन पराउनु भएन भने त्यसपछि गएर प्रोजेक्ट नै अगाडि बढ्दै बढ्दैन है। अब यो केसमा चाहिँ हाम्रो केसमा के छ भन्दाखेरि प्रड्युसरहरूलाई पिच गर्दा गर्दै पनि सुरुमै ट्रस्ट नहुने, ठुल्ठुलो फिल्म मेकर या त हाम्रो ब्याकग्राउन्ड एकदमै खतरा स्ट्रङ नभएको कारणले सुरुमा हामीले ट्रस्ट गेन गर्न नसकेको कारणले पनि हुनसक्छ गाह्रो भएको। चुनौतीपूर्ण छ, एकदमै गाह्रो छ, यो पनि गाह्रो नै छ। त्यही भएर हामी as a freelancer, as an actor, producer मिलिजुली नै सबैजनाले फिल्म बनाऊँ भन्ने हिसाबले नै अगाडि बढिरहेको छौँ। यो फिल्मको बजेट र व्यापार यो एकदम यो क्वेसन अब यो खासमा यो सबै अडियन्सकै हातमा छ भनौँ न, जनताकै हातमा छ। एकदम लो बजेटमा हामीले फिल्म बनायौँ भन्ने बित्तिकै एकदम ह्युज पछि व्यापार गर्छ भन्ने पनि छैन। एकदमै ह्युज व्यापार गर्यो, ठिक्क खालको बजेटमा बनायौँ भने पनि कहिलेकाहीँ भाइस भर्सा त्यो भइरहेको हुन्छ। त्यो मेकिङमा भर पर्ने कुरा हो र पछि अडियन्सकै हातमा हो। म त जनतालाई नै भन्छु, उहाँहरूकै हातमा छ व्यापारको कुरा। अब हामी as a freelancer film maker सबैजना फिल्म कलेज फिल्म ब्याकग्राउन्डबाट पढेर आए तापनि होइन, लगभग 1 डिकेड 10 वर्षकै एक्सपिरियन्स हुँदाहुँदै पनि राम्रो अपर्च्युनिटी नपाएर सबैतिर भौतारेर गाह्रो भएर त्यो हिसाबले अप्ठ्यारो सिचुएसन फेस गर्दै गर्दै आएर सबैजना मिलेर एउटा टिम बनाएर लागि परौँ, प्रोजेक्ट गरौँ भन्ने हिसाबले नै गरेको छौँ। अब हाम्रो सिचुएसन झन् गाह्रो नै छ। अब एउटा स्पोर्ट बोयले पनि अरू चारवटा कुरा गरिरहेछ, म एज एन एक्टर र एज अ प्रड्युसर भएर पनि ओभरअल सबै डिपार्ट हेरिरहेछु भनौँ न। मल्टिटास्किङको काम भइरहेछ यहाँनिर, एक्लै गर्नुपर्ने भार एकजनाले गर्नुपर्ने अरू चारजनाले बोकिरहेछ, त्यो इफोर्ट परिरहेछ हामीबिच, गाह्रो नै छ। ओभरअल फिल्म मेकिङको प्रोसेस नै गाह्रो छ, जर्नी एकदम कठिन नै छ।
फिल्म निर्देशन कुनै सामान्य कार्य होइन। कथा चयनदेखि लिएर सम्पूर्ण फिल्म निर्माण प्रक्रियासम्म निर्देशकको भूमिकाले ठूलो महत्त्व राख्छ। हाल नेपाली फिल्म क्षेत्रमा युवा निर्देशकहरू कसरी अगाडि बढिरहेका छन्, उनीहरूले के के अवसर र चुनौती भोगिरहेका छन्, यस विषयमा पनि हामीले कुराकानी गरेका छौँ। हेरौँ यो सामग्री।
जब मैले +2 सिद्ध्याएँ त्यसपछि म चाहिँ करियर के गर्ने भन्ने कुरामा मैले 1-2 वर्षै मैले बिताएँ। अब कुन फिल्डमा जाउँ के गरौँ भन्दाखेरि मैले 2-3 वटा फिल्डहरू सोचेँ। सोच्दै गर्दाखेरि मैले आफूलाई एकदमै चिन्न म के हो त भन्ने कुरो प्रश्न मैले आफूलाई बारम्बार गर्दै गएँ। गर्दै जाँदाखेरि ममा चाहिँ अलिकति कलाकारिता छ भन्ने कुरा मलाई लाग्यो। म सानैदेखि कहिलेकाहीँ त्यो चाहिँ स्कुलहरूमा कविताहरू पनि लेख्ने गर्थेँ। त्यो हुँदाखेरि आफूभित्र केही न केही एक्सप्रेस गर्ने कुरा, यो संसारलाई केही भन्नुपर्ने कुराहरू ममा छ भन्ने कुरो लाग्यो र त्यो कुराले गर्दा म फिल्ममा मैले चाहिँ यो काठमाडौँको ओस्कार इन्टरनेसनल कलेजमा फिल्म पढाइ हुन्छ भन्ने कुरो थाहा पाएँ ब्याचलर। अनि त्यो थाहा पाएपछि मैले चाहिँ ब्याचलर त्यहाँ जोइन गरेँ। फिल्म डाइरेक्सन मैले त्यहाँबाट स्टार्ट गरेँ, 2014बाट मैले स्टार्ट गरेको। सँगै नेपाल जस्तो देशमा चाहिँ हामी जस्तो जो युवाहरूको लागि चाहिँ चुनौती पनि एकदमै धेरै छ, किनभने धेरैभन्दा धेरै चाहिँ तपाईँको फिल्म मेकरहरू दिन प्रतिदिन यसमा आकर्षण, फिल्ममा आकर्षण बढिरहँदाखेरि हाइली कम्पिटिटिभ पनि छ यो फिल्ड। त्यसो हुँदाखेरि सक्सेस रेट अब स्थापित, मतलब त्यसमा चाहिँ सक्सेस हुनको लागि एकदम थोरै पर्सेन्टेज मात्र हुन्छ। धेरै जसोमा चाहिँ अब फिल्मकै कुरा गर्दा चाहिँ फिल्म तपाईँको धेरै चल्दैन नि त, जस्तो अलमोस्ट 10% जति फिल्म मात्रै चलिरहँदाखेरि अब युवाहरूले एउटा थोरै लगानीमा बनाएका फिल्महरू जो चाहिँ हाई बजेट नभएको र ठुलो कास्टहरू, स्टार कास्टहरू नगर्दाखेरि चाहिँ त्यसले कमर्सियल रूपहरू नलिँदाखेरि अलिकति चाहिँ ती कुराहरूको चुनौती पनि छन्। पहिलो कुरा चाहिँ अब म चाहिँ फिल्म भन्ने कुरा युनिभर्सल हो, सबैको लागि फिल्म बन्नुपर्छ भन्ने कुरा लाग्छ। मतलब त्यो दर्शक चाहिँ हजुरको जो पनि हुनसक्छ जस्तो लाग्छ। त्यसरी फिल्म चाहिँ अब युवाको लागि अथवा कसैको लागि भन्दा म चाहिँ फिल्म सबैको लागि बनाउँछु। तर पनि अब हजुरको प्रश्न चाहिँ जुन युवाहरूलाई लक्षित गरेर बनाउँदा चाहिँ पहिलो कुरो त युवाकै स्टोरी हुनुपऱ्यो, कथा युवाको हुनुपऱ्यो पहिलो चाहिँ। अनि त्यसपछि त्यसको एउटा राम्रो खालको मेकिङ हुनुपऱ्यो होइन, राम्रो मेकिङ चाहियो कुनै पनि फिल्म राम्रो हुनलाई। त्यसपछि त अब सँगसँगै अब युवालाई के केमा तयारी, कस्तो खालको तयारी गर्नुपर्छ भन्नुभयो। अब तयारी त फिल्म बनाउँदाखेरि एकदमै राम्रो तयारी हरेक पक्षमा अब्बल हुनुपऱ्यो। सँगसँगै फिल्म चाहिँ बनाएर मात्र नहुँदो रहेछ, त्यसको चाहिँ उचित प्रमोसन चाहिँ भएन र त्यो ठाउँसम्म दर्शकसम्म पुगेन भने पनि त्यो युवाहरूले हेर्न पाउँदैनन् ती कुराहरू। फिल्म चाहिँ कस्तो रहेछ भने बनाएर, राम्रो फिल्म बनाएर मात्र पनि यहाँ हुँदैन रहेछ। त्यसरी तपाईँको चाहिँ एकदमै प्रचार प्रसार र त्यसका चाहिँ अन्य पक्षहरू जस्तो हलहरूले युवाका फिल्महरू चलाइदिने, युवाहरूलाई प्रोत्साहन गरिदियो भने चाहिँ अनि त्यसले गर्दा चाहिँ त्यो फिल्म युवाहरूमाझ पुग्ने पनि गर्छ भन्ने लाग्छ। र यसको अहिले चाहिँ जुन एउटा अरू प्लेटफर्म, डिजिटल प्लेटफर्महरू आएको छ, ती प्लेटफर्महरूबाट पनि चाहिँ फिल्महरू सो गरियो भने युवाहरूमाझ पुग्ने पनि हुन्छ। अब तयारी त अब हजुर युवाहरू मिलेर पनि बनाउँदा भयो युवा लक्षित फिल्म, अब त्यो त टेक्निकल पार्ट भयो कुरा होइन। अब समस्या चाहिँ हजुरको मेरो पर्सनली र धेरै युवाहरूको पनि भोगाइमा चाहिँ अब निर्देशकको लागि चाहिँ अलिकति चुनौतीपूर्ण छ यहाँनिर। हजुरको अरू जस्तो टेक्निकल टिमहरू जस्तो क्यामेरा, साउन्ड डिपार्ट अनि लगायत अरू टेक्निकल टिमहरूको लागि चाहिँ क्वाइट इजी छ अलिकति, किनभने उहाँहरूलाई विभिन्न ठाउँबाट अब मतलब उहाँहरूलाई कामहरूको त्यति धेरै कमी हुँदैन। अब डिरेक्टरहरूको लागि चाहिँ अलिकति त्यो प्रोड्युसर, विशेष गरी निर्माताको चाहिँ हामीलाई समस्या हुन्छ, किनभने निर्माता जबसम्म हामी भेट्दैनौँ तबसम्म हामीले हाम्रो कथालाई पर्दामा उतार्न पाउँदैनौँ। त्यसो हुँदाखेरि र निर्माता सँगसँगै निर्माता पनि अलिकति हाम्रो स्टोरी त्यो खालको हाम्रो शैलीलाई बुझ्ने खालको र त्यसलाई सपोर्ट गर्ने खालको निर्माता पनि चाहिन्छ, किनभने अब हामीले जुन खालको सिनेमा बनाउन खोजेका छौँ तर बजारमा चल्ने खालका सिनेमा अलिक भिन्न हुन्छन्। अनि त्यसो हुँदाखेरि हामी बजारमा चल्ने खालको सिनेमा बनाउन बाध्य हुनुपर्छ निर्माता नभेटिँदाखेरि। त्यसो हुँदाखेरि यहाँ निर्माता मुख्य कुरा हो, किनभने यो सिनेमा चाहिँ सबैभन्दा महँगो कला हो, यसलाई चाहिँ पैसा बिना बन्दैन यो। त्यसो हुँदाखेरि सबभन्दा पहिलो शर्त चाहिँ हजुरको बजेट नै हुन्छ। अनि बजेट भइसकेपछि चाहिँ अनि राम्रो टेक्निकल टिमहरू पनि बन्छ, राम्रो टिम फर्मेसन बन्छ र तपाईँ एउटा स्वतन्त्र रूपले जब तपाईँ आफ्नो सिनेमा बनाउन सक्नुहुन्छ अनि तब सिनेमा पनि एउटा राम्रो बन्छ भन्ने लाग्छ मलाई। मैले चाहिँ मेरै एउटा अगुवाईमा भनौँ एउटा कन्सेप्टमा चाहिँ हामीले बरा क्षेत्रमा चाहिँ एउटा आर्ट क्लब, आर्टको एउटा चाहिँ संस्था जो चाहिँ त्यहाँ सिङ्गलै छ, अरूले त्यस्तो छैन। हामीले पहिलोचोटि त्यहाँनिर अनन्त आयाम नामक एउटा चाहिँ ड्रामा र फिल्मसँग रिलेटेड हामीले संस्था स्थापित गरेको छौँ, जहाँ चाहिँ हामी युवाहरू मिलेर चाहिँ त्यस्तो आर्ट इन्थुजियास्टहरू मिलेर चाहिँ हामीले त्यो एउटा संस्था गठन गरेको छौँ, जहाँ चाहिँ हामीले चाहिँ सामाजिक क्रियाकलाप सँगसँगै हामीले चाहिँ सिनेमा प्रदर्शनहरू गर्ने अनि चाहिँ वर्कसप्सहरू दिने लगायतका विभिन्न कामहरू हामीले अहिले 3 वर्षदेखि हामीले गरिरहेका छौँ।
फिल्म दृश्यहरूको जादु सिर्जना गर्ने छायाङ्कनको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। सिनेमाटोग्राफीले फिल्मलाई जीवन दिन्छ, भावनालाई उजागर गर्छ र दृश्यलाई प्रभावशाली बनाउँछ। नेपालमा युवा सिनेमाटोग्राफरहरूले नयाँ प्रविधिहरू अपनाउँदैछन्। यसबारे थप जानकारीका लागि हेरौँ यो प्रस्तुति।
अब अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हैन, हाम्रो टेक्निकल वाइज चाहिँ युवाहरू एकदमै अपग्रेड भयो जस्तो लाग्छ मलाई एज पर्सनल्ली हैन। किनभने अहिले तपाईँको इन्फर्मेसनको कमी छैन, नलेज जस्तो सिक्नको कमी छैन क्या। हामी इन्टरनेटबाट पनि जस्तै युट्युबबाट पनि धेरै छ क्या, फिल्म स्कुलै या फिल्म कलेजै जानुपर्छ भन्ने पनि छैन। अनि युवाहरू चाहिँ कस्तो हुन्छ भनेदेखि युवाहरूलाई एउटा भोक भनौँ न, केही नयाँ सिक्ने केही नयाँ गर्ने भइरहेको हुन्छ नि त। अनि त्यो गर्नलाई उनीहरूलाई केही नयाँ सिक्नलाई पनि जस्तै इन्टरनेटमा अहिले एकदम सजिलो भएर पनि युवाहरू चाहिँ यो फिल्डमा लाग्न सक्छन् भनौँ न। अब तपाईँको एज एन सिनेमाटोग्राफर कसरी करियर बनाउन सक्छ भने अब सिनेमाटोग्राफी भनेको के हो त, छायाङ्कन गर्ने हो नि त एउटा होइन, खिच्ने हो। अनि तपाईँको जस्तै क्यामेराको नलेज भयो भने या क्यामेरा चलाउन आयो भने त उहाँहरूले सिनेमाटोग्राफीमा करियर बनाउन सक्यो। प्लस अहिले एकदमै स्कोप पनि हाई छ एज अ सिनेमाटोग्राफीमा चाहिँ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब मेन चिज अब सिनेमाटोग्राफीमा ध्यान दिनुपर्ने कुरा भन्दा पनि त्यो चाहिँ एउटा सर्टेन एउटा रुल्स चाहिँ केही पनि छैन। अब अडियन्सलाई के मनपर्छ या आफूलाई आफ्नो पर्सनल चोइस हो त्यो चाहिँ होइन, के मनपर्छ कस्तो मनपर्छ हो। अब दुई चारवटा बेसिक कुराहरू छ जुन टेक्निकल वाइज चाहिँ त्यो चिजहरूमा ध्यान दियो भने चाहिँ सिनेमाटोग्राफी राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै केही रुल्सहरू हुनसक्छ, बेसिक रुल्सहरू भयो, फिल्म ग्रामरमा बसेर गऱ्यो भने चाहिँ त्यो चिजले चाहिँ धेरै हेल्प गर्छ प्रेजेन्टेसन वाइज चाहिँ। अब सिनेमाटोग्राफी या फोटोग्राफी या भनौँ न क्यामेरा भनेकै तपाईँको प्रविधि नै हो होइन, त्यो त तपाईँको ऊ नै हो। अनि त्यसमा त अभियसली असर पार्ने डाइरेक्ट नै रिलेट छ नि त त्यो त। जति प्रविधि बढ्दै गयो त्यही अनुसारको तपाईँको यहाँ गियर वाइज भयो, इक्विपमेन्ट वाइज भयो, या त्यो अनुसारको चाहिँ अपग्रेड हुँदै जान्छ। मोबाइल फिल्म मेकिङको भविष्य पनि राम्रै छ होइन। म चाहिँ एज एन सिनेमाटोग्राफर त राम्रै नै देख्छु, किनभने अहिले पहिला पहिला जे क्यामेराहरूले गर्न सक्थ्यो अहिले सानसानो मोबाइलले पनि त्यो गर्न सक्छ क्या। अब स्मार्टफोन भन्ने हात हातमा छ, अझ पछि त इन फ्युचर मोबाइलले रिप्लेस गर्छ जस्तो पनि लाग्छ क्या मलाई, किनभने चलाउन पनि सजिलो, ह्यान्डी पनि भयो नि त, चलाउन पनि सजिलो छ। प्लस क्यामेराहरूले गर्न सक्ने जस्तै अहिलेको लेटेस्ट स्मार्टफोनहरूले पनि त्यो इजिली नै गर्न सक्छ क्या। अनि फ्युचर चाहिँ मोबाइल फिल्म मेकिङको पनि एकदमै राम्रो छ, र सजिलो पनि छ प्लस राम्रो पनि छ।
कलाकारहरू नै फिल्मका मुख्य अनुहार हुन्। उनीहरूकै अभिनयले कथालाई जीवन्त बनाउँछ। फिल्म अभिनयमा प्रवेश गर्ने युवाहरूले कस्ता चुनौतीहरू सामना गर्नुपर्छ, उनीहरूका लागि उपलब्ध अवसरहरू के के छन्, यसै सन्दर्भमा कलाकारहरूसँगको हामीले विशेष कुराकानी गरेका छौँ।
अब सर्वप्रथम त चुनौती भनेको चाहिँ दोस्रो पाटो भयो। पहिलो पाटोमै कोही पनि कलाकार अथवा जोसुकै व्यक्तिले पनि एउटा सम्बन्धित प्लेटफर्ममा जाँदाखेरि आफूले आफ्ना के भन्छ नि, जस्तै तपाईँहरू मिडियाकर्मी हुनुभयो, तपाईँ आज यहाँ इन्टरभ्यू लिन आइरहँदाखेरि तपाईँले आफूलाई प्रिपेयर गर्नुभयो पहिले त होइन, त्यस पछाडि क्यामराम्यानले, हाम्रो क्यामराम्यान पछाडि सरले क्यामेराको लागि उहाँले ट्रेनिङ लिनुभयो होला, अहिले क्यामेरा खोजिरहनु भएको छ यति राम्रो, त्यस्तै गरी यति राम्रो हजुरले इन्टरभ्यू लिइरहनु भएको छ, त्यसको लागि पनि हजुरले केही अभ्यास त गर्नुभयो होला होइन। भने जस्तै कलाकारले पनि आफ्नो कलाकारिता फिल्म क्षेत्रमा आउनुको लागि उहाँले नाटक अभिनय सिक्नै पर्छ र नाटक अभिनय मात्रै सिकेर भएन, अब यो हाम्रो क्यामेराको भाषा बेग्लै हुन्छ, फेरि क्यामेराको भाषा पनि बुझेर यो क्षेत्रमा आउँदाखेरि धेरै सहज हुन्छ। होइन भने अन्धाधुन्द कुनै पनि क्षेत्रमा सायद सहजै चाहिँ नहोला जस्तो लाग्छ मलाई। कलाकार सिक्नु हुनको लागि त अभिनय हुनै पर्यो। मान्छेले भन्छन् कोही ह्यान्डसम हुनुपर्छ, केटीमा ब्युटिफुल हुनुपर्छ, बोइजमा ह्यान्डसम हुनुपर्छ, हरेकको पाटो छ नि त। तपाईँको कहीँ बच्चा छ भने बच्चाले बच्चाको क्यारेक्टर गर्न सक्नु पर्यो। हामी यङ गाई छौँ, हामी हिरो हुन चाहन्छौँ भने त्यही अनुसारको आफूलाई फिजिकल्लीदेखि लिएर हरेक कुरामा अनि फिट राख्नु पनि सक्नु पर्यो। अनि अभिनयको पाटोमा गएर अभिनय सिक्नु पर्यो। जस्तै अहिले हिरो हुन चाहने कोही हुनुहुन्छ भने उहाँले डान्स सिक्नु पर्यो, एक्सन सिक्नु पर्यो, एक्टिङ अभिनय सिक्नु पर्यो होइन। इच एन्ड एभ्रिथिङ यस्ता जति पनि कुराहरू छन् त्यो चाहिँ सिकेर आउँदाखेरि धेरै राम्रो हुन्छ र सहज पनि हुन्छ। अवसर धेरै छ अहिले नेपालमा। तीमाथि अहिले फिल्म, हाम्रो फिल्म क्षेत्र त यस्तो भइदिएको छ कि अहिले तमाम आम पब्लिकहरू पनि उहाँहरू फिल्म बनाउन चाहिरहनु भएको छ क्या अहिले। किनभने अहिले हाम्रो नेपालमा फिल्मको ट्रेन्ड अगाडि आइरहेछ होइन। जस्तै हाम्रो पूर्णबहादुरको सारङ्गीले सायदै तोड्यो भन्छु, हामी सबै नेपालका सम्पूर्ण हस्तीहरूले भनिसक्नुभयो 117 दिनसम्म आजसम्म चलिरहेको छ पूर्णबहादुरको सारङ्गी भने जस्तै। अहिले धेरै फिल्म, इभन अहिले भर्खर मैले अस्ति सन्तोष सेन सरको डाइरेक्सनमा मैले सानो अभिनय गर्ने मौका पाएँ, हाम्रो बलिदानमा टोले गुन्डाको अभिनय गरेको छु मैले त्यसमा। उहाँले हाम्रो पूर्वमै आएर करोडौँको बजेट पूर्वमै सिद्धाउनु भयो होइन, पूर्वका सबै चलचित्रकर्मीहरूले अवसर पाउनुभयो। इभन चलचित्रकर्मी लगायत हाम्रो क्राउडको लागि भनेर आम पब्लिकले पनि जसले खेल्न चाहेको थियो उहाँले नि पाउनुभयो र अवसर धेरै छ होइन। र आफू चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई आफूलाई अपडेट चाहिँ गर्न सक्नु पऱ्यो। धेरै छ। म आफूलाई पनि एउटा उदाहरण दिन्छु। म इटरीमै बसेर म कुनै समयमा एउटा दकवान्ड भन्ने मुभीमा बाल कलाकारमा 2-4वटा सिन गरेको थिएँ, 7वटा सिन गरेको थिएँ मैले। त्यो 2053 सालको कुरा हो त्यो। त्यसपछि लगातार म पछि स्पोर्ट्समा गएँ, ताइक्वान्डो खेलेँ। म ताइक्वान्डोको भएर एज अ प्लेयर भएर काम धेरै वर्ष गरेँ। तीमाथि मैले यता एउटा स्वास्थ्य क्षेत्रमा जागिर पनि खाएँ हुँदै, तर फिल्म क्षेत्रलाई चाहिँ मैले कहिले पनि छोडिनँ। होला म हिट छुइनँ होला आफ्नो ठाउँमा छन्, त्यो मेरो दिन आउँछ। मैले त्यसलाई उसको रूपमा लिएको छुइनँ, एउटा अभ्यासको रूपमा लिएको छु। त्यो चाहिँ तपाईँको निरन्तर गरिराख्यो भने आउँदो रहेछ। मैले अहिले पोहोरको साल एउटा साउथ इन्डियन मुभीमा काम गर्ने अवसर पाएँ, जुन काठमाडौँमा म जतिखेर छक्का पन्जा 4 को सुटिङमा व्यस्त थिएँ त्यो बेलामा अडिसन खुलेको थियो। हामी नेपालबाट लगभग 3-4 जना सिलेक्ट भएको थियौँ। मैले अहिले म आफैले पनि एउटा त्यसको उदाहरण हो। म साउथ इन्डियन मुभीमा एउटा काम गर्ने अवसर पाएँ र काम गरेँ। लगभग मेरो अब 4 सिन जस्तो बाँकी छ, 7-8 सिन हो मेरो, 8 सिनमा 4 सिन गरिरहेको छु। अब अझै बोलाउनु उहाँहरूले बोलाउनुहुन्छ, किनकि उहाँहरूको लामो सेड्युल हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नि हामीले चान्स पाइँदो रहेछ भन्ने कुरा म आफैले पनि एउटा उदाहरण हो, किन म निरन्तर यो क्षेत्रमा लागि परेर गरिराखेको छु होइन। त्यो गरिराखेको नाताले अब त्यो ठ्याक्कै अडिसन काठमाडौँमा लिनुभयो, म ठ्याक्कै त्यतिखेर त्यहीँ थिएँ। अनि मैले एउटा अडिसनलाई क्याच गरेँ, गएँ, आफ्नो उहाँले दिनुभएको मैले जुन जे दिनुभएको थियो त्यो गरेर देखाएँ। उहाँलाई मेरो कुराले मन छुयो अनि उहाँले मलाई बोलाउनु भयो, एग्रिमेन्ट गराउनु भयो होइन। एउटा साउथ इन्डिया जस्तो एउटा ठुलो यत्रो उसमा गएर फिल्म सिटीमा गएर मैले रामोजी फिल्म सिटीमा गएर एउटा फिल्मको सिनहरू दिइरहँदा मलाई आँखामा आँसु आएको थियो सुरुपल्ट क्यामेराको अगाडि उभिँदा। अनि आफूले आफूलाई गौरवान्वित ठानेको थिएँ, म एउटा नेपालको छोरो, इटरीको छोरो हो म, हुँदाहुँदै आज यो क्षेत्रमा आएर काम गरेँ भने चाहिँ अवसर धेरै छन्, आफूले गर्न सक्नुपर्छ। कुनै पनि क्षेत्रमा तपाईँ जानुहुँदैछ भने त्यस क्षेत्रको बारेमा ज्ञान लिनुहोस्, पहिले सिप लिनुहोस्। मैले पनि बच्चामा एकैचोटि एउटा अफर पाएँ बच्चाको उसमा, त्यतिखेर त अब अभिनय सिकेको थिइनँ, म सानैदेखि नाच्ने गाउने चाहिँ त्यो उनै थियो मेरो हबी जस्तै थियो बच्चैदेखि। तर के त भन्दाखेरि मलाई त अभिनय थाहा थिएन। पछि गएर मैले नाटक सिकेँ, इभन हाम्रो विक्रम श्री दाजुकोमा आएर नाटक सिकेँ, हाम्रो आदरणीय गोपाल देवान दाजु उहाँ धरान गएर उहाँले मैले नाटक सिक्ने अवसर पाएँ। त्यसरी अझ म यसरी हुँदैन, खारिनुपर्छ, अझै मलाई अभिनय सिक्नुपर्छ धेरै भनेर अझै म हाम्रो सुनिल पोखरेल आदरणीय हाम्रो वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेल दाजुसँग गएर सिकेको छु होइन। आफूले आफूलाई मैले खारिँदै लाने कोसिस। इभन अहिले पनि म अब आज मेरो एउटा फिल्मको मुहुर्त छ, पहिचान, हाम्रो भीम लामा दाजु डाइरेक्टर साहबले बनाउँदैछ, उहाँको पहिचानमा चाहिँ म जाँदैछु। अब धेरै शाक्य दाई, करिश्मा मानन्धर दिदीहरूसँग अपोजिसन नेगेटिभ क्यारेक्टर गर्दैछु। आज मेरो मुहुर्त छ, अहिले यो हाम्रो यो म्याट्रिक्सको कार्यक्रम सकेर म उता जान्छु। र आफूले आफूलाई जति तपाईँ खार्नुहुन्छ, जति तपाईँले सिक्नुहुन्छ, त्यति तपाईँले त्यो देखाउन सक्नुहुन्छ। त्यो देखाएपछि तपाईँलाई अभियसली तपाईँलाई फिल्म इन्डस्ट्रीले बोलाउँछ, क्याच गर्छ।
कास्टिङ निर्देशकले फिल्मका लागि उपयुक्त कलाकार चयन गर्छन्। यस प्रक्रियामा उनीहरूले के कस्ता मापदण्ड अपनाउँछन्? नयाँ कलाकारहरूका लागि के कस्ता अवसर छन्? हेरौँ यो कुराकानी।
ए अब फिल्ममा चाहिँ युवाहरूलाई कास्टिङमा कसरी छान्न सकिन्छ भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ कथा हुन्छ, फिल्मको कथा हुन्छ। अनि कथामा बेस भएर चाहिँ हामी कथा कस्तो छ अनि कुन समुदायमा नजिक छ अनि कुन ठाउँको छ भनेर चाहिँ हामी कलाकारहरूलाई छान्ने गर्छौँ। अनि अब र कलाकारहरू चाहिँ अब त्यही अनुसारको अब कहिलेकाहीँ अडिसनबाट छान्न सकिन्छ वा भनौँ चाहिँ कोही थिएटरहरूमा गएर चाहिँ हामी छान्छौँ। अनि त्यही हो, कथामा बेस भएर कथा कुन ठाउँको, कुन समयको, कुन परिवेशको छ त्यसमा आधारमा रहेर हामी कास्टिङमा छान्ने प्रोसेस हुन्छ। कलाकार बन्न चाहने पहिलो त उनीहरूमा जुनुन हुनु पर्यो, एउटा गर्न सक्छु र गर्छु भन्ने एउटा जुनुन हुनु पर्यो। अर्को धैर्यता हुनु पर्यो, अनि अर्को भनेको चाहिँ सहनशीलता, अनि अरू अनि त्यसपछि अनि अनुशासन, अनि त्यसपछि चाहिँ कलाकारका केही टेक्निकहरू हुन्छ, केही बेसिक स्किलहरू हुन्छ, त्यो ज्ञानहरू आर्जन गरेपछि अनि हामी कलाकारको एउटा प्रोसेसमा जान सक्छौँ। एउटा कलाकारलाई टाइपकास्टिङको असर निकै गाह्रो हुन्छ। किन भन्दाखेरि अब हुन त अब दर्शकहरूले त्यहीमा रुचाउनु भएको छ भन्ने मा चाहिँ अब त्यही क्यारेक्टरमा हुन्छ हुन्छ भनेर अब कहिलेकाहीँ कास्ट भइदिनुहुन्छ। त्यसले गर्दाखेरि एउटा अब्बल कलाकारको लागि चाहिँ उसले एउटा भर्सटाइलिटी देखाउन पाउँदैन र अब ऊ चाहिँ एउटै एउटै फेजमा आउँदै गर्दाखेरि पछि उसको चाहिँ करियरै अलिकति गाह्रो अवस्थामा हुन सक्ने सम्भावना हुन्छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय फिल्महरूमा युवाहरूको सम्भावना धेरै देखिरहेको छु मैले चाहिँ, किन भन्दाखेरि हाम्रै नेपालबाट चाहिँ विभिन्न फेस्टिभलमा, इन्टरनेसनल फेस्टिभलमा चाहिँ फिल्महरू गइरहेको छ।
निर्देशकको दायाँ हात भनेकै सहायक निर्देशक हुन्। उनीहरू फिल्म निर्माणको सम्पूर्ण प्रक्रियामा सक्रिय भूमिका खेल्छन्। तर नेपालमा सहायक निर्देशकहरूको भूमिका कतिको महत्त्वपूर्ण छ? के उनीहरूलाई उचित अवसर मिलिरहेको छ? हेरौँ एक अनुभवी सहायक निर्देशकसँगको कुराकानी।
पहिलो कुरो त अब ज्ञान नै हो हैन। विभिन्न चलचित्रहरू हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, चलचित्रसँग सम्बन्धित पुस्तकहरू पढ्न सकियो, चलचित्रसँग सम्बन्धित विभिन्न कलेजहरू हैन, पाठ्यपुस्तकहरू तयार भएका छन्, त्यसबाट पनि गर्न सकिन्छ हैन। र कुनै पनि बनिरहेका नेपाली चलचित्रमा आफ्नो इच्छा अनुसार गएर श्रम गर्ने, अलिकति सानो सानो कामबाट बिस्तारै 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 सिक्दै जाने र त्यसरी नै हो जस्तो लाग्छ है। म पनि त्यसरी नै आएर सिकेको हुँ। त्यो पनि एउटा हुन्छ र पढेर आउन पनि सकियो। विभिन्न पाटाहरू छन्, अब कसरी सजिलो लाग्छ। प्रथम त अध्ययन नै हो। ठ्याक्कै भन्दाखेरि मैले पनि एउटा उदाहरण दिएर नै भन्दाखेरि पाइलट र को पाइलटमा कस्तो फरक हुन्छ भने जस्तै जस्तै हो होइन। पाइलटले अब जहाज उडाउने त पाइलटले नै हो, निर्देशकले नै हो चलचित्रलाई अगाडि बढाउने, तर त्यसलाई आवश्यक पर्ने सर सहयोग होइन, निर्माणका कुराहरू, व्यवस्थापनका कुराहरू लगायतका सबै जिम्मेवारी चाहिँ सजिलो, निर्देशकलाई कसरी सजिलो हुन्छ भन्ने कुरो बनाइदिने चाहिँ सहायक निर्देशकले नै हो। अब चलचित्रहरू धमाधम निर्माण पनि भइरहेछन् होइन, अवसर पनि छ, फिल्म कलेजहरू पनि छन् होइन। आफ्नो इच्छा रुचि हो, प्रथम त त्यही हो, आफ्नो कामलाई माया गर्नु पर्यो होइन। म यो क्षेत्रमा लाग्छु, म चलचित्र क्षेत्रमा लाग्छु, म चलचित्र क्षेत्रमा गर्छु भन्ने आफ्नो इच्छा शक्ति भयो भने काम भेटिन्छ है। कसैले दिएन भने आफूले निर्माण गर्न पनि सकिन्छ है। त्यही हो। चलचित्रसँग सम्बन्धित ज्ञान भइहाल्यो होइन, क्यामेरासँग सम्बन्धित ज्ञान, ध्वनिसँग सम्बन्धित ज्ञान र हामीले कस्तो खालको चलचित्र बनाउँदैछौँ र कसरी निर्माण गर्ने, व्यवस्थापनका कुराहरू होइन, म्यानेजमेन्टका कुराहरू र धेर थोर अभिनयका कुराहरू पनि सहायक निर्देशकले जान्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। कहिलेकाहीँ निर्देशकको अनुपस्थितिमा उहाँले नै चाहिँ त्यो भने नि को पाइलट के अरे पाइलट नहुँदाखेरि को पाइलटले जहाज उडाउन सक्ने क्षमता चाहिँ राख्नुपर्छ।
चलचित्रका मुख्य पात्रले कथालाई दर्शकसम्म पुर्याउने महत्त्वपूर्ण कार्य गर्छन्। आज हामी नेपाली फिल्म उद्योगका एक चर्चित युवा कलाकारसँग कुराकानी गर्दैछौँ, जसले आफ्नो अभिनय यात्राको अनुभव हामीसँग बाँड्दैछन्।
म चाहिँ मेनली सुरुमा चाहिँ क्लास 5 मा हुँदैदेखि सानैदेखि थिएटर गर्ने मौका मिल्यो मलाई चाहिँ। अनि त्यहाँदेखि नाटकहरू गर्दै जाँदाखेरि अनि मलाई थिएटर भन्ने कुरा पनि त्यति बेला त अवेर थिइनँ म, थिएटरमा एक्टिङ सिकाइन्छ अरे भन्ने कुरा पनि अवेर थिइनँ। जब म थिएटरमा गएँ गेम्सहरू खेलिन्थ्यो अनि त्यो गेम थिएटरको एक्सर्साइजहरूले नि मलाई चाहिँ रमाइलो इन्टरटेन दिइरहेको थियो। अनि पछि मैले चाहिँ मलाई एकतिर फिल्म पनि हेर्न मन पर्थ्यो, अर्कोतिर चाहिँ थिएटर पनि गरिरहेको थिएँ। अनि थिएटर र फिल्मको लिङ्क चाहिँ मैले थाहा पाइसकेको थिइनँ। अनि बिस्तारै हाम्रो थिएटरमा चाहिँ दाइहरू आउन थाल्नुभयो, लुटको टी सर्ट लगाएर, छड्के फिल्मको टी सर्टहरू लगाएर। अनि त्यहाँबाट चाहिँ मैले कनेक्सन भेटेँ, ए फिल्म र नाटक चाहिँ इन्टर रिलेटेड रहेछ त, एउटै कुरा रहेछ त भन्ने हिसाबले त्यहाँबाट कनेक्सन पाएँ। अनि मलाई चाहिँ +2 पछाडि मलाई थप फिल्ममै चाहिँ पढ्न मन लागेर म नेपालमा भएको अस्कर इन्टरनेसनल कलेजमा चाहिँ त्यहाँसम्म जोइन हुन पाएँ। नयाँ युवा कलाकारको लागि अवसर त गाह्रै छ, किनभने कति ठाउँमा थिएटर गरिसकेर पनि, कलेजहरू पढेर पनि, एक्टिङै पढेर सिकेर पनि, कति वर्षको धैर्यता पछाडि पनि बल्ल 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 सानो रोल सानो रोल पाइरहनु भएको हुन्छ। त्यो हिसाबले म चाहिँ युवाहरूलाई गाह्रै देख्छु कि त एउटा स्ट्रङ पोर्टफोलियो बनाउनु पऱ्यो। पोर्टफोलियो बनाउनको लागि सानसानो सर्ट फिल्महरू हुन्छ कि के के हुन्छ, त्यस्तो कुराहरू गरेर आफ्नो स्ट्रङ पोर्टफोलियो बनाइयो भने त्यो हिसाबले सहज होला। त्यही पनि अब अडिसन हुन्छ, अडिसन नेपालमा अडिसन हुन्छ, तर अडिसनबाट पनि सिलेक्ट चाहिँ गर्नुहुन्न। अडिसन चाहिँ त्यो मार्केटिङको लागि मात्र भयो नेपालको सन्दर्भमा अडिसन, अनि त्यो हिसाबले चाहिँ गाह्रै छ। अडिसनबाट जो रिनाउन्ड एक्टरहरू हुनुहुन्छ, रेगुलर काम गरिरहेको एक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई मात्र चाहिँ लिने चलन छ नेपालमा। त्यो हिसाबले युवाहरूलाई गाह्रै देख्छु म चाहिँ। राख्नको लागि चाहिँ गाह्रै छ, किनभने नेपालको फिल्मको एक्टरहरूको हिस्ट्री हेर्ने हो भने पनि सुरुमा अब राय समालहरूको पालादेखि उहाँहरूको एउटा सर्टेन एरा थियो, सर्टेन टाइम थियो, 10 वर्ष 15 वर्ष काम गर्नु। त्यहाँ पछाडि दयाहाङ राईहरू आउनुभयो, सुगत मल्लहरू आउनु, उहाँहरूले रिप्लेस गर्नुभयो। उहाँहरू पनि अहिले 10-12 वर्ष भयो उहाँहरूले काम गरेको, अथवा अलिक धेरै भयो चलिरहेको छ। तर फेरि यो ब्रेक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने पहिलाको हिस्ट्री हेर्ने भने ब्रेक भइरहेको छ। नयाँ आउने 10-15 वर्ष काम गर्ने, त्यहाँ पछाडि फेरि ब्रेक हुने, अर्को आउने 10-15 वर्ष अर्कोले काम गर्ने। त्यो हिसाबले चुनौतीहरू चाहिँ धेरै छ। तर त्यो चुनौती सल्भ गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब पपुलर एक्टरहरू जो रिनाउन्ड एक्टर हुनुहुन्छ उहाँहरूले पनि फिल्म चलिरहेछ, उहाँहरू व्यस्त हुनुहुन्छ, त्यही पनि टाइम एन्ड अगेन आफूलाई चाहिँ ट्रेन गरिरहनु पर्यो, एक्टिङको वर्कसपहरू पनि लिइरहनु पर्यो ठुल्ठुलो टिचरहरूबाट। त्यो भयो भने चाहिँ लङ जान्छ करियर पनि टिकिरहेको छ जस्तो लाग्छ। युवा दर्शकलाई प्रभाव पार्न चाहिँ के गर्नुपर्छ भने अब मेनली चाहिँ युवाहरूकै स्टोरी भन्नु पऱ्यो। जसलाई जोसुकैले पनि फिल्म हेर्दा वृद्ध होस् अथवा बुढाबुढी होस् अथवा केटाकेटी होस्, जसले पनि फिल्म हेर्न किन जान्छ भने आफूमा भएको कुरा चाहिँ केही रिलेटेबल होस्, आफ्नो कथा बोलोस् कसैले भन्ने भएर हेर्न फिल्म हेर्न जान्छ जस्तो लाग्छ। त्यो भएर युवाहरूलाई नि युवाहरूकै स्टोरी भन्नु पऱ्यो, युवाहरूकै डार्क साइडहरू भन्नु पऱ्यो, युवाहरूलाई नि गर्न मन लागेको कुराहरू भन्नु पऱ्यो। युवाहरूमा जति पनि इमोसनहरू छन्, जस्ता किसिमका इमोसनहरू हाबी छन्, त्यही इमोसन चाहिँ कलाकारहरूले आफ्नो फिल्मको थ्रुबाट देखायो भने चाहिँ युवाहरूलाई मनपर्छ होला त्यस्ता खालको फिल्महरू।
नेपालको चलचित्र उद्योगमा युवाहरूको उपस्थिति झन्झन बाक्लिँदै गएको छ। उनीहरूको योगदान र चुनौतीहरूको बारेमा बुझ्न आजको विशेष कार्यक्रममा हामीले नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्षसँग कुराकानी गरेका छौँ।
फिल्म इन्डस्ट्रीदेखि लगायत सम्पूर्ण क्षेत्रमै युवाहरूको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। अब नेपाली चलचित्र क्षेत्रमा भन्नु पर्दाखेरि अब अहिले जस्तै जति पनि चलचित्रहरू बनिरहेका छन्, अब नयाँ नयाँ युवा युथ डाइरेक्टरहरू आइराख्नु भएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ होइन। अब त्यो कामको लेभलमा होइन उहाँहरूको एकदमै उल्लेखनीय भूमिका छ। किनभनेदेखि अहिले नयाँ जेनेरेसनबाट नयाँ टेक्नोलोजी, नयाँ स्टडी गरेर आएका विद्यार्थीहरूले होइन, स्टुडेन्ट जति पनि हुन्छ उहाँहरूले एकदम नयाँ किसिमको कन्सेप्ट लिएर आउनुहुन्छ, नयाँ काम गरिराख्नु भएको छ होइन। त्यसकारण पनि यो युथ भन्ने बित्तिकै कुनै पनि सेक्टरमा, चलचित्र क्षेत्र लगायत कुनै पनि सेक्टरमा अति नै महत्त्वपूर्ण छ र उहाँको भूमिका एकदम महत्त्वपूर्ण नै रहनेछ। नीति नियमको कुरा गर्दाखेरि अहिले भर्खरै होइन, अब हिजो अस्ति भर्खर हामी चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिजीज्यूसँग भेटेर आयौँ। म चलचित्र निर्देशक समाजको महासचिवको पनि हिसाबले चलचित्र ऐन चाहिँ अहिले हामीले नयाँ ऐन चाहिँ हामीले अहिले पुरानो जुन पहिलेकै थियो त्यसलाई संशोधन गरेर अहिले चाहिँ यो पास हुने प्रक्रियामा छ होइन चलचित्र ऐन। र त्यो चलचित्र ऐनमा थुप्रै सुधारका कुराहरू छन्। यसमा युथहरूलाई भन्दा पनि समग्र चलचित्र क्षेत्रलाई नै समेटेर त्यसमा हामीले काम गरेका छौँ होइन। चलचित्रका धेरै कुराहरू समेटिएका छन्। सम्भवतः अब यो 2-4 महिनामा पास होला। पास भएपछि त्यसका कुराहरू चाहिँ अझ इफेक्टिभ रूपमा चलचित्र क्षेत्रको लागि राम्रो हुनेछ। होइन, सरकारी अब जस्तै ठ्याक्कै सरकारी निकायको पक्षबाट बोल्दाखेरि अहिले सरकारी निकायमा म छैन, तर पनि चलचित्र विकास बोर्ड भन्ने जुन संस्था छ, चलचित्र विकास बोर्डले चाहिँ अहिले नयाँ जुन युथहरूलाई हुने किसिमका जो चलचित्रमा इन्ट्रेस्टेड छन् उहाँहरूको लागि छुट्टै किसिमको एउटा वर्कसप भयो, ट्रेनिङहरू भयो होइन। अस्ति भर्खर पनि ड्रोन ट्रेनिङ भयो होइन। महिला अहिले भर्खर अब आजसम्म महिला चलचित्र महोत्सव चलिरहेको छ नारी दिवसको उपलक्ष्यमा। चलचित्र विकास बोर्डले चाहिँ विविध गतिविधि गरेर युथहरूलाई समेट्ने किसिमका गतिविधि र कार्यक्रम गरिरहेका छन्। र अहिले सरकारी निकाय चलचित्रको हेर्ने निकाय भनेको नै होइन चलचित्र विकास बोर्ड हो। र अब प्रदेशको कुरा गर्दा होइन, कोशी प्रदेशको कुरा गर्दाखेरि चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय छ, जस अन्तर्गत सञ्चार मन्त्रालय छ। त्यो सञ्चार मन्त्रालयले गत सालदेखि होइन, मुख्यमन्त्री त्यो बेला केदार कार्कीजी हुनुहुन्थ्यो, अहिले हिक्मत कार्कीजी हुनुहुन्छ, गत वर्षदेखि चाहिँ चलचित्र महोत्सव गर्ने, यहाँका युथहरूका सर्ट फिल्महरूलाई कम्पिटिसन गराउने, यहाँका चलचित्रकर्मीहरूलाई वर्कसप गराउने, ट्रेनिङ गराउने कार्यहरू चाहिँ गरिरहेको छ। अब कस्तो भन्दाखेरि स्थानीय र राष्ट्रिय स्तर भन्ने कुरा छैन। हिजोको दिनमा हाम्रो सङ्घर्ष र लडाइँ पनि त्यही हो, एउटा ठुलो खाल्डो थियो। काठमाडौँमा बस्ने जो चलचित्रकर्मीहरू हुन्थ्यो उहाँहरूले चाहिँ धरान विराटनगर अलिकति बाहिर, राजधानीभन्दा बाहिर हुने बित्तिकै मफसल भन्ने र त्यहाँको भन्ने प्रचलन थियो हैन। अब त्यो खाल्डो चाहिँ हामीले हटाइसकेका छौँ र स्थानीय र राष्ट्रिय भन्ने कुरा नै छैन हैन। त्यहाँ चाहिँ हामीले काम कस्तो गर्न सक्छौँ त्यसमा डिपेन्ड हुन्छ। जस्तै हामीले यहीँ इटहरीमै बसेर हैन, यहीँ हाम्रै प्रदेशमा बसेर पनि एउटा राम्रो चलचित्र बनाउँछौँ भनेदेखि भोलिको दिनमा त्यसले नेसनल होइन इन्टरनेसनल लेभलमा पनि त्यसले मार्केट लिन सक्छ। त्यसकारण म सबै चलचित्रकर्मीलाई के पनि भन्न चाहन्छु भनेदेखि जस्तै हामीमा पनि कमी कमजोरी छ, हाम्रो साथीभाइमा पनि अलिअलि केही कुराहरू जानेको हुन्छ, बुझेको हुन्छ, अनि एकैचोटि हात त हाम फाल्छौँ, ल फिल्म बनाउँछौँ भन्छौँ। अनि फिल्म बनाउँदाखेरि हाम्रो फिल्महरू त्यो स्तरको, त्यो क्वालिटीको होइन, त्यो लेभलमा बनेन भनेदेखि भोलि अभियसली डिस्ट्रिब्युटरले डिस्ट्रिब्युसन गरिदिँदैन, हलले चलाइदिँदैन। त्यो बेला चाहिँ हाम्रो यता बन्दैको फिल्मलाई हामीलाई भावै दिएन, हेप्यो, हामीले आन्दोलन गर्नु पर्यो भनेर भन्छौँ। त्यो अवस्था त्यति बेला आउँछ जति बेला हामी परिपक्व हुँदैन। त्यसकारण हामीले यहाँ बसेर पनि राम्रो चलचित्र निर्माण गर्न सक्यौँ भनेदेखि यो स्थानीय, राष्ट्रिय, इन्टरनेसनल भन्ने कुरै छैन होइन। त्यसकारणले हामी पनि सुध्र्यौँ, हामीले पनि राम्रो काम गरौँ। अहिलेका युथहरूलाई म भन्छु, किनभने धेरै ट्रेनिङ वर्कसप अहिले धेरै प्लेटफर्महरू छ, त्यसमा सिकेर परिपक्व भएर काम गरौँ। त्यो यता न उता केही भन्ने आवश्यकता छैन, सबैले राम्रो स्थान पाउनुहुन्छ। होइन, स्वतन्त्र फिल्म निर्माणको इन्डिपेन्डेन्ट फिल्म जुन मुभमेन्ट छ, स्वतन्त्र फिल्म निर्माण भन्नेको कुरा त हामीले गरि नै रहेको छौँ नि त होइन। हामीले अब अहिले के छ भनेदेखि अब जस्तै हामीले पनि पटक पटक भनिरहेको छौँ, एउटा डाइरेक्टरको कन्सेप्टमा, एउटा राइटरको क्रिएसनमा चाहिँ त्यसमा छेकबार लाउनु हुँदैन, अब त्यसलाई कन्ट्रोल गरिनु हुँदैन भन्ने छ। अब जस्तै हाम्रो फिल्महरू सेन्सर गर्नै पर्छ होइन, भोलि पब्लिकल्ली फिल्म सो गर्दाखेरि सेन्सर गर्नै पर्छ। तर त्यसमा पनि हामीले के छ भनेदेखि त्यो सेन्सर गरिँदै भन्दा पनि त्योभन्दा अगाडि चाहिँ हामीले आफ्नो इन्डिपेन्डेन्ट तरिकाले नै कुनै पनि चिज निर्माण गर्दा सोचेको हुन्छ। तर अब के छ भने हामीले राज्यको संविधानलाई पनि मान्नु पर्यो, राज्यको कानुनलाई पनि मान्नु पर्यो। अब राज्यको संविधानले, कानुनले जुन कुरा गर्नु हुँदैन भनिएका छन् त्यस्ता कुराहरू समेटियो भने सेन्सर हुन्छन् होइन। अब त्यो हामीले त्यो दायरामा बसेर हामी काम पनि गर्नुपर्छ। अब इन्टरनेसनल फिल्म फेस्टिभल या अन्य कतै पनि फिल्म फेस्टिभलमा पठाउँदाखेरि त्यो सेन्सरका दायराहरू छैन। त्यो भनेको सेन्सर भनेको त्यो फेस्टिभलका जुरी कमिटी नै हो, उहाँहरूले हेरेपछि ठिक छ भने ठिक छ, छैन भने छैन होइन। त्यसकारण स्वतन्त्र फिल्म निर्माणको कुराहरूमा चाहिँ हामी स्वतन्त्र भएरै गरिरहेका छौँ, तर केही कुरा चाहिँ राज्यको कानुन र संविधानको अधीनमा बसेर हामीले केही काम गर्नुपर्छ। मेरो भन्नुपर्ने अन्त्यमा के छ भनेदेखि थुप्रै चलचित्रकर्मीहरू आइराख्नु भएको छ, युथहरू। हामीले पुसअप गर्ने नै त्यो युथहरूलाई नै हो, हामीले युथहरूलाई नै उठाएर अगाडि बढ्ने हो। किनभनेदेखि उहाँहरूसित जहिले पनि एउटा बेग्लै एउटा नयाँ कन्सेप्ट, नयाँ आइडियाहरू जन्मिरहेको हुन्छ। तर त्यो गर्दा पनि कस्तो भनेदेखि नि ठ्याक्कै छ भन्दैमा होसियार होइन, आफूसित ज्ञान छ भनेदेखि त्यो ज्ञानलाई अझ मजाले डेभलप गरेर एउटा राम्रो टिम बनाएर राम्रो तरिकाले काम गरौँ। अहिलेको स्कोप नै त्यही युथहरूको छ। भोलिको दिन भनेकै अहिले अब पछिल्लो चरणमा लुटपछि निश्चल बस्ने जस्ता युथहरू जुन इन्ट्री भयो होइन, त्यो युथहरूले नै नेपाली चलचित्रको एउटा छुट्टै मोड ल्याइदिनु भयो। किनभने हिजो एउटा फर्मुला फिल्म चारवटा गाना चारवटा फाइट हुनैपर्ने, एक किसिमको हामीले भारतीय चलचित्रहरूकै कन्सेप्टमा त्यो टाइपको फिल्महरू बनिरहेको थिए। त्यसपछि निश्चल बस्नेतजीहरू जुन इन्ट्री हुनुभयो त्यसपछि त्यो ट्रेन्ड चेन्ज भएको छ र अहिले पनि नयाँ नयाँ युथहरू आइराख्नु भएको छ। उहाँले पनि फेरि अर्को एउटा अलग पहिचान, अलग धारा नेपाली चलचित्रलाई लग्न सक्नुहुन्छ र गर्नु सक्नुहुन्छ। त्यही हो, सबैले त्यो थोरै अल्प ज्ञानमा होइन, त्यसलाई परिपक्व बनाएर अलिकति राम्रो टिम बनाएर काम गरौँ।
दर्शकवृन्द, आजको युवा आवाज कार्यक्रममा हामीले नेपाली फिल्म क्षेत्रमा युवाहरूको भूमिकाबारे विस्तृत रूपमा चर्चा गर्यौं। युवाहरू निर्देशनमा प्रवेश गरिरहेका छन्, नयाँ शैली अपनाइरहेका छन्, सिनेमाटोग्राफीमा प्रविधिको प्रयोग बढ्दैछ, मोबाइल फिल्म मेकिङ जस्ता नयाँ विधाहरू अगाडि बढ्दैछन्। युवाहरू स्वतन्त्र फिल्म निर्माणमा अघि बढ्न चाहन्छन्, तर नीतिगत सहयोग आवश्यक छ। सिनेमा केवल मनोरञ्जन मात्र होइन, यो युवाहरूको सृजनात्मक अभिव्यक्ति पनि हो। पर्दामा देखिने दृश्यहरू केवल कथाहरू होइनन्, तिनीहरू समाजको ऐना हुन्। युवाहरूले सिक्ने, सिर्जना गर्ने अनि नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सपना पूरा गर्न सक्छन्।
हस्त दर्शकवृन्द, आगामी हप्ता युवा आवाजको अर्को विशेष अङ्कमा भेट्नेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।